शक्ति अनुसार धर्म पालन गर्नुपर्छ। योगबाट परमात्माको मार्ग खुल्छ। शास्त्रमा बताएको आचरण गर्नुपर्छ। प्राप्त कर्म अनुसार प्राप्त भएकोमा सन्तोष गर्नु, आत्मतत्त्व जान्नेलाई सम्मान गर्नु, कसैलाई पनि पीडा कष्ट नदिनु, झुटो नबोल्नु, मन एकाग्र बनाउनु, प्राणायाम पूरक रेचक र कुम्भकको अभ्यास गर्नु, अजन्म प्रभुको ध्यान गर्नु। ध्यान गर्दा अखण्ड आनन्द स्वरूप उपाधि रहित भगवानले मनमा लिनु। स्थूल सूक्ष्म रूपका भगवानमा मन लगाउन सकेमा नै भगवानको कृपाबाट बन्धन मुक्त नै मायालाई जितेर परब्रह्ममा लीन हुन सकिन्छ हे माता भनेर सम्झाउनुहुन्छ। कपिल भगवान माता देवहूतिलाई भक्तिका प्रकार भगवानको स्वरूप र काल कालको स्वभाव वर्णन गर्नुहुन्छ। भक्ति पनि व्यक्तिको त्याग समर्पण गुणमा भर पर्दछ। सात्विक, राजस र तामस यी तीन किसिमका भक्ति हुन्छन्। सबै कुरा बिर्सेर भगवानका प्रति आस्था राख्न र पाप नाश गर्न गरिने भक्ति सात्विक भक्ति हो। कृति धन आदिका निमित्त गरिने भक्ति राजस हो। यस्तै धम्द हिंसा आदिको निमित्त गरिने भक्ति तामस हो। निष्काम भक्ति निर्गुण भक्ति हो। आसक्तिहीन निष्काम भक्तिले वैराग्य जागृत भएर मलाई प्राप्त गर्न सक्दछ। मलाई नदेख्ने र नपाउने शान्ति प्राप्त गर्न सक्दैन भनेर भन्नुहुन्छ। ब्राह्मण र ब्राह्मणहरू मध्ये पनि वेद पढेको र त्यसमाथि पनि अर्धज्ञ सर्वोत्तम हो। भगवानका कारणले सबै डराएका छन्। त्यो डर नै काल हो। काल स्वरूप नै डरले समुद्र सीमा बाहिर आउँदैन। हावा बहन्छ, पानीले शीतलता दिन्छ। यस्ता काल स्वरूप भक्तहरूका भक्त सर्वत्र सर्वव्यापक प्रभुको चिन्तन गर्नुपर्छ। कपिल भन्नुहुन्छ, हे माता, काल स्वरूप परमात्मालाई पहिले बुझ्दैनन्, त्यसैले मनुष्य सुख पाउन भनेर अनेक दुष्कर्म गर्न थाल्छ। अनित्य वस्तुलाई नित्य ठान्छन्। सांसारिक दुःखलाई नै सुख सम्झेर खराब कर्ममा आफूलाई लगाउँछन्। काल कर्ममा जीवले आमाको गर्भमा छँदाको दुःख पनि सबै जन्मेपछि बिर्सन्छन्। परिवार पाल्ने र आफ्नो मात्र भलो चाहने बनेर पूर्व किडा क्रन्दन बिर्सन्छन्। जब ऊ मर्छ यमदूतहरूको पासमा पर्छ। यमलयमा गएपछि अन्धतामिस्र जस्तो अत्यन्त निकृष्ट नरकमा पर्छ। नारकीय यात्राको क्रममा त्यो जीव कुकुर सुँगुर जस्तो निकृष्ट योनिमा जन्मन्छ र 84 योनिमा भ्रमण गर्दछ। कर्म अनुसार यो भोग्न पर्ने योनिहरू बताएर कर्म अनुसार भोग्नुपर्ने योनिहरू बिताएर पापकटी भएपछि पुनः मनुष्य भएर जन्मन्छ। जीवले मनुष्य शरीरमा जन्म लिने भएपछि आफ्नो पूर्वकर्म अनुसार पुरुषको वीर्य मार्फत स्त्रीको गर्भमा प्रवेश गर्छ। स्त्रीको उदरमा पुगेपछि एक रातमा, 5 रातमा पानीको फोका जस्तो, 10 रातमा बैरको फल जत्रो र 1 महिनामा फुल जत्रो बन्दछ। त्यसपछि टाउको निस्कन्छ। 2 महिनामा हात खुट्टा, 3 महिनामा नङ रौँ, स्त्री र पुरुषको चिन्ह, 4 महिनामा छाला मासु रगत बन्दछ र 5 महिनादेखि उसलाई भोक प्यास लाग्छ। 6 महिनादेखि त्यो जीव आमाको पेटमा चेतनाको अनुभव गर्दै चल्न थाल्दछ। त्यस बेला उसलाई पेटभित्रमा अरू भोका किराहरूले दुःख दिन थाल्दछन्। 7 महिनादेखि सुख दुःखको अनुभूति हुन्छ। त्यसपछि ऊ भगवानलाई आइन्दा म नराम्रो गर्ने छैन, मलाई उद्धार गरिदिनुहोस् भगवान भन्दै अर्को उद्धारक छैन भनेर स्तुति गर्न थाल्दछ। यो गर्दा गर्दै आमाका पेटमा बिताउनु पर्ने 10 महिना पुरा हुन्छ। जब त्यो जीवले जन्म लिन्छ अनि सबै कुरा बिर्सन्छ र नराम्रो काममा लाग्न थाल्दछ। हे माता, पृथ्वीमा जन्म लिएपछि बाल्यकाल, किशोर काल, युवा काल हुँदै वृद्ध अवस्थासम्म पुग्दा विभिन्न दुःखहरू भोग्दै जान्छ। कर्मको पासोमा पर्दछ। अन्तिम समयमा जुन कुराको ध्यान गर्दछ पुनर्जन्ममा त्यही स्वरूपको बन्दछ। बुढो भएपछि यस्तो शरीरलाई छोड्दछ, पुनः यो चक्र घुमिरहन्छ। त्यसैले हे आमा, दुष्ट स्त्रीहरूको सङ्गत लगायतका विषयासक्त त्याग गरी मुक्तिको यात्रामा लाग्नु बुद्धिमानी हो माता भन्छ।
आमा देवहूतिलाई सांख्य योग बताउने क्रममा कपिल अवतार भगवान भन्नुहुन्छ। भावना दुई किसिमका हुन्छन्, सकाम र निष्काम। भगवत धर्मको अनुसरण गरी यज्ञ दान गर्ने गृहस्थ र देवताको पितृको आराधना गर्ने मनुष्यहरूको चन्द्रलोकको भोग गरेर फेरि मनुष्य लोकमा आउँछन्। निवृत्ति मार्गमा लाग्ने भगवत भक्तहरू देवमार्गबाट सूर्यलोकमा गएर परमात्मा प्रभुलाई प्राप्त गर्छन्, अर्थात् मुक्त हुन्छन्, पुनः फर्केर आउँदैनन्। निवृत्ति मार्गमा लाग्नेहरू प्रलय प्रयत्न ब्रह्मलोकको भोग गरेर प्रलयमा ब्रह्माका साथमा मुक्त हुन्छन्। सत्कर्ममा लाग्नेहरू सुख पाउँछन् र स्वर्ग भोग पनि गर्छन्, तर पुण्य भोग सकेपछि फर्केर आउँछन्। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। त्यसैले हे आमा, तपाईँ पनि भक्तिका साथ भगवानको भजन गर्नुहोस्। हरिभक्तिले नै वैराग्य र ज्ञान उत्पन्न हुन्छ। कारणबाट कार्य पृथक नभए जस्तै परमात्मादेखि संसार पृथक छैन। निर्गुण भक्तिले सगुण पनि निर्गुण हुन्छ। मैले गरेको उपदेश ग्रहण गर्नुहोस् हे माता। सात्विक, राजस, तामस र निर्गुण चार भेदले वर्णन गर्न सकिने भक्ति योगबारे मैले तपाईँलाई बताएँ। यो उपदेश श्रद्धा र भक्ति भएकालाई मात्र उपयोगी हुन्छ। त्यस्ता भक्तको लागि मात्र म प्रिय र उपलब्ध पनि हुन्छु। छोरा कपिल मुनि रूपी भगवानको वचन सुनेर देवहूति प्रसन्न हुनुभयो। आफ्नै पेटबाट जन्मेको बच्चाले दिएको ज्ञानबाट देवहूति भक्ति मार्गमा समर्पित हुनुभयो र सधैँ त्यसै ममतमा लाग्ने विश्वास राख्नुभयो। त्यसपछि कपिल आमासँग बिदा मागेर सन्यास मार्गमा लाग्नुभयो। तपस्या गर्न भनी पतिले पहिले नै छोडिसकेका र छोरा कपिलले पनि सन्यास मार्ग लिएपछि देवहूति बढी दुखित हुनुभयो। पति र पुत्र वियोगले दुखित बन्नुभएकी देवहूतिले कपिलले बताएको भक्ति योगको साधना गर्न थाल्नुभयो र अन्तमा यसै मार्गबाट मुक्ति प्राप्त गर्नुभयो। देवहूतिले सिद्ध प्राप्ति गरेको पवित्र स्थानलाई सिद्धपथ भनिन्छ। शरीर परित्याग गर्ने अवस्थामा देवहूतिको योग सिद्ध शरीरबाट गङ्गा प्रवाहित भएर सिद्ध नदीका रूपमा तिनै लोकमा प्रसिद्ध छन्। भीष्मले सत्यवती युधिष्ठिरलाई, मैत्रेयले र विदुरलाई, सुखदेवले राजा परीक्षितलाई, सुत पौराणिकले शौनकादि ऋषिलाई बताएको यो सांख्य योग र मुक्ति मार्गको प्रसङ्ग जसले सुन्छ र सुनाउँछ उसले भगवानको गति प्राप्त गर्छ भनेर भन्नुहुन्छ। यसरी।